एङ्जाइटी भनेको सामान्य डर होइन, यो त दिमागभित्र चलिरहेको धेरै सतर्क हुने सुरक्षा प्रणाली हो। मस्तिष्कले खतरा नभए पनि खतरा जस्तो सङ्केत दिन्छ अनि विचारले रियालिटीभन्दा ठुलो कथा बनाउँछ र शरीर फाइट अर फ्लाइट मोड अर्थात् लड्ने वा भाग्ने अवस्थामा जान्छ, वास्तविक खतरा नभए पनि। आजकल धेरै यङ्स्टरहरूमा यो समस्या देखिरहेको छु र धेरै मानसिक औषधिहरू खाइरहेको पनि देखिरहेको छु। बेसिकली भन्नुपर्दा तपाईँको मस्तिष्क अलि धेरै सतर्क भएको हो। तपाईँले कहिले बिना कारण मन भारी, छटपटी, मुटु ढकढक हुने, सास फेर्न गाह्रो भएको जस्तो लाग्छ? यो ओभर थिङ्किङ मात्र होइन, यो एङ्जाइटी हो र यसको पछाडि पक्कै कुनै न कुनै कारण हुन्छ। कोहीले आफ्नो नजिकको मान्छे बितेर सुरु हुन्छ भने कोहीको माया प्रेममा धोका, यस्तै विभिन्न कारणहरूले गर्दा एङ्जाइटी हुने गर्दछ। तर कुनै न कुनै कारणले सुरु हुन्छ। तपाईँको मस्तिष्कको एउटा भाग जसलाई हामी एमिग्डाला भन्ने गर्छौँ, त्यो भागले खतरा डिटेक्ट गर्छ, चाहे त्यो वास्तविक होस् या कल्पना। त्यसपछि शरीरले एड्रेनालिन र कोर्टिसोल रिलिज गर्छ अनि मुटु छिटो छिटो धड्किने, सासको गति चाँडो चाँडो हुने, शरीर लड्ने वा भाग्ने अवस्थामा जान्छ। तर समस्या तब हुन्छ जब यो प्रणाली बारम्बार बिना कारण एक्टिभेट हुन्छ। यस्तो समस्या भइहाले के गर्ने भन्ने सवाल आउँछ। सहिलो छ, ध्यान दिएर सुन्नुहोला। लामो लामो सास लिने गर्नुहोस्। एटलिस्ट 4 सेकेन्ड तान्ने, 7 सेकेन्ड होल्ड गर्ने र 8 सेकेन्ड छोड्ने। यसले मस्तिष्कलाई शान्त गरिदिन्छ। रेगुलर एक्सर्साइज गर्नुहोस्, एटलिस्ट 20 देखि 30 मिनट। यसले ह्याप्पी हर्मोन इन्डोर्फिन बुस्ट गर्छ। क्याफिन धेरै भएका खानेकुराहरू जस्तै चिया, कफी कम गर्नुहोस्। एङ्जाइटी ट्रिगर घट्छ। लेख्दा विचारहरू सफा हुन्छन्, दिमाग हल्का हुन्छ। लेख्ने गर्नुहोस्। ध्यान गर्ने बानी छैन भने आजदेखि नै सुरु गर्नुहोस्। यसले तपाईँको सोचलाई रिफ्रेस गरिदिन्छ। सुत्नुहोस् मस्तसँग, एटलिस्ट 7 देखि 8 घन्टा। इमोसनल ब्यालेन्स मेन्टेन गर्छ। यति काम दैनिक रूपमा लागू गर्नुहोस् एटलिस्ट 3 महिना। म ढुक्कले भन्न सक्छु, तपाईँ जस्तो धेरै बिरामीहरू हेरेको छु र मेरो काउन्सिलिङबाट मानसिक औषधिहरू धेरै छोडेका पनि छन्। यदि एङ्जाइटीले डेली लाइफ डिस्टर्ब गरिरहेको छ, प्यानिक एट्याक बारम्बार भइरहेको छ, सेल्फ हार्म थट्स आउन थालेको छ भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ वा नजिकको साइकेट्रिक चिकित्सक कहाँ सम्पर्क गर्न सक्नुहुन्छ है त। लामो समयसम्म एङ्जाइटीको समस्या भइरह्यो भने chronic stress, sleep disorder, depression, high blood pressure र मुटुका समस्याहरू र डाइजेस्टिभ समस्याहरू पनि देखिन सक्छ, जस्तै ग्यास्ट्राइटिस, आइबिएस जस्ता समस्याहरू पनि देखिन सक्छ। एङ्जाइटी कमजोरी होइन, यो तपाईँको मस्तिष्कको ओभर प्रोटेक्टिभ रेस्पोन्स हो। तर सही म्यानेजमेन्टले यसलाई कन्ट्रोल गर्न सकिन्छ। यो भिडियोलाई सेभ गर्नुहोस्, मलाई फलो गर्नुहोस् र सेयर गर्नुहोस्, कसैलाई हेल्प हुन सक्छ। धन्यवाद।